वेल दर्शकबिन, अब हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ। हाम्रो नेपाली महिला फुटबल टिम भर्खरै मात्रै थाइल्यान्डतिर प्रस्थान गरिसकेका छन्। दर्शकबिन, हाम्रो नेपाली महिला चेलीहरूले मे 30 र जुन 2 गरेर थाइल्यान्डसँग दुईटा मैत्रीपूर्ण खेल, यानि कि एउटा खेल भने एफसी क्वालिफायर्सको अभ्यास स्वरूप खेलिन्छ भने एउटा खेल भने फिफा विन्डोमा रहेर खेल्ने तालिका रहेको छ, जसको कारणले गर्दा चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 23 खेलाडीको फाइनल स्क्वाड तयार गर्दै अन्ततः थाइल्यान्डसँगको खेलको लागि नेपाली महिला टिम बनाएको हो। दर्शकबिन, हाम्रो नेपाली महिला टिमहरूले अब थाइल्यान्डसँग कस्तो खेल खेल्नेछ यो हामी सबैलाई चाहिँ उत्सुकता लागेको विषय हो र कहिले यो खेल हुन्छ हामी सबैले हेर्न चाहेको खेल पनि हो, किनभने हाम्रो नेपाली महिला चेलीहरूले पछिल्लो समय एकदमै राम्रो खेल खेलिरहेका छन् र अब हाम्रो नेपाली चेलीहरूले थाइल्यान्ड जस्तो एउटा विश्वकप खेलिसकेको टिमसँग खेल्नु पाउनु नै एकदम ठुलो कुरो हो, जसको कारणले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ कि हाम्रो नेपाली टिमले कहिले खेल खेल्छ भन्ने कुरा। दर्शकबिन, हाम्रो नेपाली महिला टिम हिजो बुधबार मात्रै 31 बजे थाइल्यान्डतर्फ प्रस्थान गरेको, तर पनि उक्त तालिकामा 21 खेलाडी मात्रै प्रस्थान गरेका छन्, यानि कि 23 खेलाडी मध्ये 2 खेलाडी सावित्रा भण्डारी साम्बा र रेखा पौडेल भने थाइल्यान्डमा सिधै आफ्नो टिमसँग जोइन हुने भन्ने कुरा आएको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला टिमका 21 खेलाडी भने हिजो थाइल्यान्ड प्रस्थान गरेको। दर्शकबिन, अब हाम्रो नेपाली चेलीहरूको खेल हुन केवल एक दिन मात्रै छ, यानि कि भोलि खेल हुँदैछ। दर्शकबिन, अब म तपाईँहरूलाई पुरा जानकारी दिन गइरहेको छु। दर्शकबिन, थाइल्यान्डसँग हुने दुई मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली टोली बुधबार दिउँसो 31 बजे त्यसतर्फ प्रस्थान गरेको छ, तर उक्त तालिकामा 21 खेलाडी मात्रै त्यसतर्फ प्रस्थान गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार व्यावसायिक फुटबलका लागि विदेशी भूमिमा रहेका फरवर्डद्वय सावित्रा भण्डारी साम्बा र रेखा पौडेल सिधै थाइल्यान्डमा टोलीसँग जोडिने भएका छन्। साम्बा 2080 माघमा फ्रान्सको शीर्ष डिभिजन लिग क्लब आवन गुनग्याममा अनुबन्धित भएकी थिइन्। दुई सिजन खेल्दा उनको क्लब अघिल्लो संस्करण 22 खेलबाट 16 अङ्क जोड्दै 12 टिममा सम्मिलित लिगमा 10औं स्थानमा रहेर रेलिगेसनबाट जोगिएको थियो। यसपल्ट भने गुनग्याम 3 खेल अगावै रेलिगेसनमा परेको थियो। गुनग्याम 9 अङ्कसहित पुछारमा रह्यो। साम्बाले गुनग्यामको जर्सीमा यस सिजन एक ह्याट्रिकसहित 6 गोल गरेकी थिइन्। त्यसपछि पेरिस सेन्ट जर्मेन PSG विरुद्ध 2 गोल पनि समावेश छ, तर उनको उक्त गोलले क्लबलाई शीर्ष डिभिजनमा टिकाइराख्न सकेनन्। यता स्ट्राइकर रेखा पौडेल पनि व्यावसायिक फुटबल खेल्न विदेशमा छिन्। रेखाले संयुक्त अरब इमिरेट्स युएईको अबुधाबी कन्ट्री क्लबबाट फुटबल खेल्दै आएकी छिन्। उनले थाइल्यान्डको राजधानी ब्याङ्ककमा घरेलु टोलीसँग मे 30मा पहिलो र जुन 2मा दोस्रो खेल खेल्नेछ। अन्तिम खेलले मात्र अन्तर्राष्ट्रिय मान्यता पाउनेछ। यी दुई खेल नेपालले एएफसी महिला एसियन कप छनौट प्रतियोगिताको तयारी स्वरूप खेल्न लागेको मुख्य प्रशिक्षकले बताएका छन्। दर्शकबिन, अब हाम्रो नेपाली चेलीहरूले थाइल्यान्डमा रहेर यो खेलहरू खेल्नेछ, जुन चाहिँ हाम्रो नेपाली टिमको लागि एकदमै ठुलो अपर्च्युनिटी रहेको छ। यो थाइल्यान्डसँग खेलको लागि चाहिँ हाम्रो नेपाली चेलीहरूले जित्नु मात्र नभएर धेरै ठुलो कुराहरू चाहिँ सिक्नु रहेको छ। थाइल्यान्ड त्यस्तो टिम हो जसको अहिले फिफा वरीयताको कुरा गर्नु भने 47औं स्थानमा रहेको छ भने नेपालको 79औं स्थानमा रहेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली महिला टिमले थाइल्यान्डसँग खेल खेल्न त्यति सहज चाहिँ छैन। तर पनि पछिल्लो समयमा हाम्रो नेपाली चेलीहरूले धेरै राम्रो प्रदर्शन गर्दै आएको छ, जसको कारणले गर्दा चाहिँ हामी अपेक्षा गर्न सक्छौँ कि थाइल्यान्डसँगको खेल पनि असम्भव भन्ने चाहिँ छैन भनेर। तर पनि दर्शक पनि अब हाम्रो नेपाली चेलीले यो खेलमा कस्तो प्रदर्शन गर्ला त्यो भने हामीले हेर्नै बाँकी छ। हामी जति पनि दर्शकले चाहिँ हाम्रो नेपाली महिला टिमको फुटबल हेर्न आतुर छौँ भन्दा पनि फरक पर्दैन जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई के लाग्छ? सायद तपाईँहरू पनि यही हाम्रो नेपाली चेलीहरूको खेल कहिले हुन्छ र कसरी खेल्छन्, कहिले हेर्ने भन्ने पक्कै पनि भएको होला भन्ने मलाई पनि लाग्छ। दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ हाम्रो नेपाली चेलीहरूले थाइल्यान्ड विरुद्धको खेल कस्तो खेल्नेछ यो भने हामीले हेर्नै बाँकी छ। तर पनि दर्शकबिन, हाम्रो नेपाली चेलीहरूले सम्भवतः एकदमै राम्रो खेल खेल्नेछ भनेर चाहिँ हामीले आशा गर्न सक्छौँ। दर्शकबिन, हाम्रो नेपाली चेलीहरूले मे 30मा खेल्ने खेल भने फिफा विन्डो बाहिर रहनेछ, यानि कि यो भने एउटा अभ्यास खेलको रूपमा लिइएको छ भने हाम्रो नेपाली चेलीहरूले जुन 2मा खेल्ने खेल भनेको फिफा विन्डोभित्र रहेर खेल खेल्नेछ, जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली टिमलाई यो दुई खेलै एकदमै इम्पोर्टेन्ट रहेको छ र हाम्रो नेपाली चेलीहरूले यो खेल भने एएफसी क्वालिफायर्सको एउटा अभ्यासको रूपमा चाहिँ लिएको छ भन्ने कुरा पनि मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बताएका छन्। दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ, तपाईँहरूको मनमा लागेको कुरा जस्तो जस्तो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।